सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा आज भएको लोकसेवा आयोगको नासु सरहको अप्राविधिक पद नासु नायक सुब्बाको प्रशासनतर्फको महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू लिएर आएका छौँ। नासु 2076 फागुन 24 गते लोकसेवाद्वारा आज भर्खरै बिहान भएको परीक्षाको प्रश्न उत्तरहरू रहेका छन्। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। हेमगङ्गा कुन नदीको पौराणिक नाम हो? यसको सही जवाफ हो लिखु। मानिसलाई दिनभरि कति केजी अक्सिजन आवश्यक पर्दछ? 16 केजी। सौर्यमण्डलको सबैभन्दा सानो ग्रह कुन हो? यसको सही जवाफ हो बुध ग्रह। भाषा आयोगले थप गरेका 6 भाषामध्ये कति भाषा गण्डकी प्रदेशका थिए? 4वटा भाषा। युएनओको झन्डामा रहेको जन्तुनको हाँगोले के जनाउँछ? शान्ति। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो पर्वत कुन हो? यसको सही जवाफ हो एन्डिस पर्वत हो, एन्डिस पर्वत। आज हामीले नासु जुन आज भर्खरै परीक्षा भएको छ सङ्घतर्फको अप्राविधिक पदको नायक सुब्बा नासुको आज भर्खरै भएको परीक्षाको प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल भने सब्सक्राइब गर्नुहोला र हेर्नुहोला। र अर्को प्रश्न रहेको छ, पानीमा घुल्ने भिटामिन कुन हो? बी र सी हो। यसै गरी अर्को प्रश्न सोधिएको थियो, युरोपेलिन युनियनको मुद्रा प्रयोग नगर्ने देश कुन हो? यसको सही जवाफ हो बुल्गेरिया। युरोपेलियन युनियनको चाहिँ मुद्रा प्रयोग नगर्ने देश चाहिँ बुल्गेरिया हो। अर्को प्रश्न रहेको थियो, वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको बारेमा कुन भनाइ ठिक छ? अब यसको भनाइ एन्सरसहित भनेका छौँ। सन् 1921मा नोबेल पुरस्कार प्राप्त गरेका थिए र उनको मृत्यु चाहिँ अमेरिकामा भएको थियो। यो भनाइ चाहिँ ठिक छ। यसै गरी अर्को प्रश्न, 20 जनवरी 2020मा हेलिकप्टर दुर्घटनामा मृत्यु हुने बास्केट खेलाडी को थिए? कोबे ब्रायन्ट थिए, कोबे ब्रायन्ट। यसै गरी अर्को प्रश्न, तान्त्रिक बलले तुलजा भवानीसँग पासा खेल्ने राजा को थिए? यसको सही जवाफ मल्ल राजा थिए, जगज्योति मल्ल थिए। र अर्को प्रश्न रहेको छ, सरकारले हालै छुट्टै आदिवासी भनेर सूचीकृत गरिएको जाति कुन हो? सरकारले हालै छुट्टै आदिवासी भनेर सूचीकृत गरिएको जाति कुन हो? यसको सही जवाफ हो राणा थारू। र अर्को प्रश्न रहेको छ, अन्तिम प्रश्न, इन्द्रावती र सुनकोशी नदी कुन ठाउँमा मिसिन्छ? इन्द्रावती र सुनकोशी नदी कुन ठाउँमा मिसिन्छ? यसको सही जवाफ हो दोलाघाट काभ्रेमा मिसिन्छ। हवस् त।